होसियार। लिपुलेख लिम्पियाधुरा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। नागरिकता विधेयक पारित गर, पारित गर, पारित गर। आजलाई होइन, आजलाई होइन, भोलिलाई, 5 वर्ष ओलीलाई। देशको मुहार फेर्नु छ साथी, पार्टीभन्दा राष्ट्रमाथि, देशको मुहार फेर्नु छ साथी,
पार्टीभन्दा राष्ट्रमाथि, पार्टीभन्दा राष्ट्रमाथि।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
लिपुलेख लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
नागरिकता विधेयक पारित गर,
पारित गर, पारित गर।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
लिपुलेख लिम्पियाधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय होसियार।
होसियार, होसियार। कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
भारतीय दलालहरू होसियार,
होसियार, होसियार।
लिपुलेख लिपुधारा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख लिपुधारा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
नागरिकता विधेयक पारित गर,
पारित गर, पारित गर।
नागरिकता विधेयक पारित गर,
पारित गर, पारित गर।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
देशको मुहार फेर्नु छ,
फेर्नु छ, फेर्नु छ।
पार्टीभन्दा राष्ट्रमाथि।
होसियार, होसियार।
भारतीय दलाल होसियार,
होसियार, होसियार।
हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
हाम्रो हो, हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
देशको मुहार फेर्नु छ साथी, देशको मुहार फेर्नु छ साथी।
राष्ट्रमाथि छ,
कम्युनिस्ट एकता कम्युनिस्ट एकता
जिन्दाबाद, जिन्दाबाद,
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई,
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
नागरिकता विधेयक पारित गर,
पारित गर, पारित गर।
नागरिकता विधेयक पारित गर, भोलिलाई,
पारित गर, पारित गर। 5 वर्ष ओलीलाई।
कम्युनिस्ट एकता जिन्दाबाद, कम्युनिस्ट एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई। 5 वर्ष ओलीलाई।
लिपुलेख लिपुधारा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख लिपुधारा हाम्रो हो, भारतीय हस्तक्षेप बन्द गर,
हाम्रो हो, हाम्रो हो। बन्द गर, बन्द गर।
भारतीय हस्तक्षेप बन्द गर, नागरिकता विधेयक पारित गर,
बन्द गर, बन्द गर। पारित गर, पारित गर।
नागरिकता विधेयक पारित गर,
पारित गर, पारित गर।
आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई।
आजलाई होइन भोलिलाई, कम्युनिस्ट एकता जिन्दाबाद, कम्युनिस्ट एकता जिन्दाबाद, भारतीय दलालहरू होसियार, भारतीय दलालहरू होसियार,
5 वर्ष ओलीलाई। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार। होसियार, होसियार।
लिपुलेख लिपुधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपुलेख लिपुधुरा हाम्रो हो, आजलाई होइन भोलिलाई,
हाम्रो हो, हाम्रो हो। 5 वर्ष ओलीलाई।
आजलाई होइन भोलिलाई, नागरिकता विधेयक पारित गर, नागरिकता विधेयक पारित गर, आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई, आजलाई होइन भोलिलाई,
5 वर्ष ओलीलाई। पारित गर, पारित गर। पारित गर, पारित गर। 5 वर्ष ओलीलाई। 5 वर्ष ओलीलाई। 5 वर्ष ओलीलाई।
कम्युनिस्ट एकता जिन्दाबाद, कम्युनिस्ट एकता जिन्दाबाद, भारतीय दलालहरू होसियार, भारतीय दलालहरू होसियार,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। होसियार, होसियार। होसियार, होसियार।
लिपुलेख लिपुधुरा हाम्रो हो, लिपुलेख लिपुधुरा हाम्रो हो,
हाम्रो हो, हाम्रो हो। हाम्रो हो,
अहिले हामी साँच्चै भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा सरकार छ, तर अहिले हेरिरहँदाखेरि हामीले एउटा जातिरहेका छौँ। यहाँहरू सबैले थाहा छ, हामीले संविधान सभा मार्फत संविधान जारी भइसके पछाडि विभिन्न किसिमका निर्वाचनहरू भए। हाम्रो देशमा अहिले तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको सरकार चलिरहँदाखेरि त्यो सरकारको व्यवस्थापन र पार्टीका सम्पूर्ण कामहरूको व्यवस्थापनको एउटा अलग पाटो छ। तर केपी ओली नेतृत्वको सरकारले राष्ट्रियताको सवालमा जुन एउटा ऐतिहासिक काम गरेको छ, अहिले उहाँलाई त्यसैको कारणले गर्दा केपी ओलीको सरकारलाई अपदस्थ गर्ने एउटा षड्यन्त्र रचिँदैछ। त्यसैको खबरदारी स्वरूप आज हामी उपस्थित भएका छौँ। सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र यो यहाँको उपस्थिति, यहाँको स्वतःस्फूर्त यो उपस्थितिले निश्चय पनि सरकारलाई सहयोग पुग्नेछ भन्ने विश्वास पनि व्यक्त गरेको छु। र यो कार्यक्रमलाई हामीले साङ्केतिक रूपमा मात्रै प्रस्तुत गरेका छौँ। यो कार्यक्रम मात्र कास्टिङ मात्र हो। साँच्चीकै यदि केपी ओलीको सरकार सङ्कटमा पर्छ भने भोलि युवाहरूले स्वतःस्फूर्त एउटा फिल्म प्रदर्शन गर्नेछन् र त्यो फिल्मको अन्त्य भनेको निकै नै मार्मिक हुनेछ। र त्यो अन्त्यको साथसाथमा नेपालमा रहेका प्रतिगामी शक्तिहरू र विशेष गरी भारतीय दलालहरू, भारतीय एजेन्टहरू नेपाल छोडेर भाग्नुपर्ने स्थिति हुन सक्छ। त्यसैले म यो कार्यक्रमलाई धेरै लामो नगरिकन, व्यस्त समयको बावजुद छ, कोरोनाको महामारी छ, यहाँहरूलाई सामाजिक दूरी पनि कायम गरी बसिदिनु हुन र यो कार्यक्रमलाई आफ्नो छोटो भनाइका साथ समापन गरिदिनु हुन म यस क्षेत्रका आदरणीय युवा व्यक्तित्व उपेन्द्र उमागाईज्यूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी दाजुभाइ, दिदीबहिनी, आमा बुवा सडकमा आएर आफ्नो न्यायका लागि र अधिकारका लागि पटक पटक आफ्नो आवाजहरू बुलन्द गर्दै आएका कुरा यहाँलाई अवगतै छ। लामो समयदेखिको राजनीतिक अस्थिरताका कारणले युवा तथा आम जनताहरूमा राजनीतिप्रतिको तृष्णाहरूलाई घटाउँदै राष्ट्रिय हित र राष्ट्रियताका सवालमा आफ्ना आवाजहरू बुलन्द गर्दै लगभग आधा शताब्दीभन्दा अगाडिदेखि नेपालको भूभाग कब्जा गरिरहेको इन्डियाबाट चाहिँ अब नेपालको नक्सामा समावेश गराएर नेपालका ती भूभागहरूलाई नेपालमा ल्याउनुपर्छ भनेर जुन किसिमको एउटा अगुवाई यो केपी ओली सरकारले गर्यो, त्यसको केही समय पछिदेखि नै केपी ओलीको सरकारलाई ढाल्ने र फेरि पनि नेपाललाई अस्थिरताको दिशातिर धकेल्ने एउटा कुचेष्टा भएको छ। र यो कुचेष्टामा हाम्रा केही नेतृत्वका साथीहरू पनि यसका मतियार हुन लाग्नु भएको हो कि भन्ने हामीले आशंका गरेको हुनाले नेपालमा नेपाली जनताले जुन यो अस्थिर सरकार 5 वर्ष सरकार होस् भनेर 2/3 बहुमतसहित नेपाल कम्युनिस्ट पार्टीलाई विजय गरेर पठाउनु भएको छ। ती नेपाली जनताहरूको अभिमतलाई खेर जान दिन हुँदैन र समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पनाकार नेपाली राष्ट्रिय स्वाभिमानका नायक वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अबको 2.5 वर्षको कार्यकाललाई पनि उहाँलाई निरन्तरता दिनुपर्छ भन्ने ऐक्यबद्धता सहित हामी यहाँ जम्मा भएका छौँ। र हामी यहाँ ऐक्यबद्धता भइरहँदाखेरि म हाम्रो नेतृत्वहरूलाई के अवगत गराउन चाहन्छु भने आजसम्म तपाईँहरू पार्टीको ठुलो पदमा पुग्नुभयो होला, तपाईँहरूले अङ्क गणितका हिसाब गर्न जान्नुभयो होला, तर हेक्का रहोस् आज पार्टीका तल्ला कमिटीहरू बनेका छैनन्। तल्ला कमिटीहरूसम्म नबनेका कारणले तपाईँका सङ्गठित सदस्यहरू लिनुभएका छैनन्। तर तपाईँ आफू सङ्गठित सदस्य रिन्यू नगरिकन पार्टीका नेताहरूलाई राजीनामा दिलाउन जुन कसरत गरिरहनु भएको छ त्यो सरासर गैर संवैधानिक र पार्टीको विधान विपरीत छ र यसले आम जनताको, आम युवा विद्यार्थीको भावनामाथि चोट पुगेको छ। र तसर्थ ती नेताहरूलाई हामी भन्न चाहन्छौँ, यो तपाईँहरूले पाउनुभएको 2/3 बहुमत स्थिर सरकारका लागि हो। त्यसैले भारतीय मतियार नबन्नुहोस् र स्थिर सरकारको पक्षमा वकालत गर्नुहोस् र यो हुँदा मात्रै नेपालको विकास हुन्छ र आम जनताहरूको आशा भरोसाको सार्थकता पाउँछ भन्ने अवगत गराउन चाहन्छु। साथै हाम्रो यो कार्यक्रममा यहाँ आएर तपाईँले जुन हौसला प्रदान गर्नुभएको छ, तपाईँहरूले आगामी दिनहरूमा पनि विदेशी हस्तक्षेप र राष्ट्रिय स्वाधीनताका पक्षमा यसरी स्वतःस्फूर्त रूपमा सडकमा आएर हाम्रा नेतृत्वहरूले खराब गर्न भइरहँदाखेरि पनि उहाँहरूलाई खबरदारी गर्न पनि तपाईँहरूले आँट गर्नुहोस्।
सक्छ, हरेक क्षेत्रमा एउटा अगाडि बढ्न सक्छ। यी कुराहरू पनि